धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरोध गर्ने निर्णय जारी राखेपछि प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित गरिएको छ। बिहिबार 1 बजेका लागि बोलाइएको बैठक संसद सचिवालयले सूचना टाँसेर साउन 11 गतेसम्मका लागि स्थगित भएको जनाएको हो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बीमा विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने र अर्थमन्त्री युवराज खतिवड़ाले बीमा विधेयक 2075 प्रस्तुत गर्ने कार्यतालिका थियो। डाक्टर गोविन्द केसी र राष्ट्रिय चिकित्सा शिक्षा विधेयक लगायतका विषयमा असहमति जनाउँदै काङ्ग्रेसले सदन अवरुद्ध गर्दै आएको हो। सभामुख कृष्णबहादुर महराले सत्तारूढ दल र प्रमुख प्रतिपक्षबीच सहमति गराउने प्रयास गरे पनि सफल हुन सकेको छैन। बिहिबारको बैठकको कार्यसूचीबाट चिकित्सा शिक्षा विधेयक हटाए पनि काङ्ग्रेसले बैठक अवरुद्ध गर्ने चेतावनी दिएको थियो। काङ्ग्रेसको चेतावनीपछि साउन 11 गते शुक्रबार 1 बजेका लागि बैठक स्थगित गरिएको हो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।